ठिक छ। झोला पनि राख।
Welcome छ है मेरो च्यानलमा। आज हामी यहाँ दमकको अर्नाखाडी कृष्ण मन्दिर हुँदै हामी चाहिँ दोमुखासम्म चाहिँ हामी जाँदैछौँ। यो चाहिँ हाम्रो mini picnic sponsor by Rabi Jewellers. यहाँबाट चाहिँ हामी हिँड्दैछौँ अहिले। अरू चाहिँ अगाडि पुगिसक्यो भने हामी चाहिँ पछाडि जाँदैछौँ अलिक ढिलो। यहाँ गाडीमा को बसिरहेछ। अब यहाँबाट चाहिँ हामी हिँड्ने तर्खरमा छौँ। हजुरहरूले हेर्नुहोला, आजको पिकनिक दोमुखाको स्पेसल हुनेछ। यस्तो छ अगाडिको। अरू चाहिँ अगाडि गइसक्यो भने हामी चाहिँ पछि ब्याकमा हामी जान्छौँ। हेर्दै गर्नुहोला है त। ल, हामी चाहिँ यहाँ दमकको कृष्ण मन्दिर रवि ज्वेलर्सको ठ्याक्कै अगाडि आइपुगिसकेका छौँ। पिकनिक हामी यहाँ कृष्ण मन्दिरको व्यापारीहरू मिलेर चाहिँ जानेछौँ भने दाजुहरूको अड्डा चिया अड्डाबाट पनि एकजना भाइ जान्छ होला, यहाँ हामीसँग बसिराख्नु भएको छ। अब चाहिँ हामी हिँड्ने तर्खरमा छौँ। एकजना हाम्रो यहाँ रवि ज्वेलर्सको हाम्रो काजी दाई चाहिँ छुट्नु भएको रहेछ, त्यही भएर चाहिँ पर्खिरहेको छौँ। ल, हामी चाहिँ अहिले पिकनिक स्पोटसम्म चाहिँ आइपुगिसक्यौँ। केटाहरू भोकाएर होला, आउने बित्तिकै हल्का सेकुवाहरू चाहिँ तान्न थालिसक्यो। अनि यहाँ नाचगान पनि सुरु भइ नै रहेको छ। अब हामी पनि लिन्छौँ अब सबैजना। यहाँ एकदम दामी तरिकाले सेकुवा चाहिँ मार्बलमा दोमुखाको राम्रो दृश्यमा चाहिँ यहाँ फोटो सेसनहरू भइरहेछ। अहिले निकै नै परिवर्तन भएको छ दोमुखा, जे होस् राम्रो छ, पहिलाभन्दा धेरै परिवर्तन भएको छ। म आफू धेरै वर्ष पछाडि गएको ठाउँ रमाइलो लाग्यो। जे होस् यहाँ झुलुङ्गे पुल पनि लगाइदिएको रहेछ है, त्यहाँसम्म चाहिँ गएको छैन। अब भ्याइएछ भने पछि जाउँला र अर्कोचोटिलाई नेक्स्टचोटिलाई पनि जान सकिन्छ। अहिलेलाई चाहिँ अब यहाँ रमाइलो गर्नुपर्ने। यहाँ भान्जाहरू गफ दिइरहेछ। उता भनेको अर्को पिकनिक रमाइलो। यता हाम्रो अर्कै छ रमाइलो। यहाँ सबै कुराहरू चाहिँ तयार भइरहेछ है। यता अचार दामी खाउँ खाउँ लाग्दो। उता भनेको French fry, wow crispy. Special cook गर्दै हुनुहुन्छ है उहाँ चाहिँ, हाम्रो कुकै भनेर ल्याएको चाहिँ होइन नि फेरि, तर स्पेसल चाहिँ हो। यता अर्को छ फेरि।
ठिक छ। झोला पनि राख। दाजुले कति
फ्रीमा दिँदा पनि खाँदैन।
एउटा अझै फोटो खिचौँ न।
फोटो खिच्नु हो तपाईँले? ओ फिटो फोटो खिच्दै अरे ल।
फोटो खिच्न 100 रुपियाँ लिन्छ। फोटो खिच्नु भइरहन्छ भइरहन्छ यो मुजी। मिलन दाइसँग
सबैको भित्र बाँकी छ।
तपाईँ चाहिँ ढिलो आउनुभयो नि।
कस्तो दामी छ दोमुखाको अहिले सिनरीहरू, अति नै राम्रो यस्तो छ अहिले, पहिलाभन्दा धेरै फरक छ।
उसको खिचिदिनु राम्रो। लु यहाँ त
उहाँ चाहिँ एक नम्बर प्रोफेसनल फोटोग्राफर हाम्रो भाइ होइन?
हजुर,
कस्तो कसको खिच्न आँटेको?
मेरो मोबाइलबाट खिचिदिनु न।
भाइरल बनाइदेऊ न, भाइरल।
भाइरल मेरो मोबाइलबाट खिचिदिनु न पहिला।
ल
मेरो मोबाइल
ल हाँसौँ हाँसौँ।
हो, म पनि
खोइ हाँसेको हाँसेको खोइ।
म पनि एउटा काली दाइसँग खिच्छु। अन्जारी कस्तो छ? तिनवटा दोकान खोलिसक्यो मोबाइलको।
ठिकै छ त, अब किन यस्तो चिन्ता लिएको? अब फेरि केही भयो भने
मम्मीको गाली गऱ्यो भने, मेरो मम्मीलाई गाली गऱ्यो भने नि, मलाई गाली गर्नु नि, मलाई गाली गर्नु।
पर चाहिँ अब झुलुङ्गे पुल पनि रहेछ हाम्रो दमुखामा, एकदमै राम्रो बनाएको रहेछ है दोमुखो चाहिँ। पिकनिकको लागि चाहिँ सबै कुराहरू तयार हुँदै जाँदैछ, सबै आफ्नो काममा व्यस्त, फोटो खिच्ने, रमाइलो गर्ने। अब यहाँ चाहिँ भान्जाहरूले चाहिँ हल्का डान्स दिँदै हुनुहुन्छ है, गोविन्दको पुरानो मुभी सङमा बब्बाल हुँदैछ केटाहरूको मात्रै, यो चाहिँ लेडिजको पनि एकछिनमा आउँछ है। गरेन यहाँ ब्लगमा आउँछ क्या, ब्लगमा खोइ त अनि। ल आइसक्यो है अब लेडिज भर्सेस जेन्ट्स, यो चाहिँ रिमिक्समा अब बबाल डान्स जाँदैछ। अब यो चाहिँ अब एक एकजनाको प्रस्तुति देखाउने होला बिचमा गएर, यसो हेर्दा पनि त्यस्तै देखियो। खतरा डान्स गर्दैछ सबैजना, ग्रुपिङ डान्स, रमाइलो डान्स, रमाइलो पिकनिक, अति नै राम्रो, सबै आफ्नो आफ्नै तालमा है त, खत्रै डान्स भइरहेछ। यहाँ हाम्रो सेतो लाउने सरले चाहिँ अलिकति बबालै हान्दै हुनुहुन्छ। अनि हाम्रो सेलुनको भाइ बिचमा सबै पालै पालो नाच्नुपर्ने रहेछ बिचमा गएर, खत्रै छ, अलिक लामो छ। अर्को नेक्स्ट गीतमा पनि अब खतरा हुन्छ होला प्रस्तुति। डान्स राम्रै जाँदैछ। अब तलबाट खिच्दाखेरि त हुर्रा नाचे जस्तै देखिँदो रहेछ है, हुर्रा नाच्छ नि लोसारहरूमा, खोइ के केमा नाच्ने हुर्रा जस्तै देखिँदो रहेछ है। ट्याक्कै यो मात्रै खिच्दाखेरि त, ब्याक साइड खिच्दाखेरि त चण्डी नाच हुर्रा नाच जस्तै ट्याक्कै। भान्जाले केही भन्छ। अब नेक्स्ट गीतमा भोजपुरी गीत आयो है। भोजपुरी गीतमा चाहिँ यो कन्हैया भाइले, सेलुनको भाइले चाहिँ बबाल हान्ने रहेछ, उसको आफ्नै खालको गीत रहेछ, त्यही भएर पनि दामी हान्दैछ। हामीसँग डान्सरहरूको कमी छैन, ओभरै दिँदैछ यो भोजपुरी गीतमा चाहिँ। सेतो लाउने त बबाल नै दिने रहेछ, अरूले पनि राम्रै गरिरहेछ। डान्सर एक सा एक छ आजको पिकनिकमा। रमाइलो पिकनिक, लेडिज भर्सेस जेन्ट्स। दोमुखाको एकदमै राम्रो रमाइलो भ्यू हेर्नु होला। पिकनिक एकदमै मजाको छ। कहाँ कुद्यो त्यो? अति नै चकचक हो हरि भयो। हेलो भन्दैन, हेलो। दोमुखा अहिले यस्तो छ गाइजहरू, रमाइलो, एकदमै रमाइलो छ गाइज। दोमुखा यस्तो छ। दोमुखाको राम्रो सिनरी हेर्दा हेर्दै साँझ पर्न आँटिसक्यो। अब हाम्रो पनि जाने जाने बेला हुँदैछ। अब एक लट चाहिँ हल्का क्यामेरा घुमाइदिएको। अति नै राम्रो छ दोमुखा अहिलेलाई। अब हाम्रो लाग्ने बेला भइसक्यो भन्दा पनि फरक नपर्ला। अब एकछिनपछि हामी चाँडै नै हिँड्नेछौँ यहाँबाट। ल गाइजहरू, आज यो दोमुखाको भ्लग चाहिँ आज नै यति नै रमाइलो भयो हामीलाई चाहिँ। हजुरहरूलाई पनि हेर्नमा कतिको रमाइलो भयो होइन। अब आजलाई चाहिँ यति नै। अब नेक्स्ट भ्लगमा फेरि पनि भेटौँला। Thank you so much, see you again. ल त,